अब देउसी खेल्न जाउँ भने केटाहरू गाँजा मारेर गाडीमा बसिरहेको छ। अब त्यस्तो ठाउँ गयो भने झैझगडा मात्रै हुन्छ। बरु बुढो पाकेसँग जानु पर्ला यसपालि। अब के एक्लै छु,
छ्या, कति चलङ मलङ गरेको मान्छेहरू।
के गर्नु अब केटाहरू बिग्रेर साह्रै न गाठे।
खेलु
ल दिदी पनि आएछ। के हो, के भएर अँधेरो नगरेर आज
ल हेर न,
होइन बोल्दैन त केही पनि।
धेरैजनाले फेरि पहिला जस्तै सबै पैसा जुवामा हारेर आयो।
सबै देखेको भए
चाडबाडको बेलामा पनि खाली हात आउनु पर्यो, जहिले पनि त्यस्तै हुन्थ्यो।
तेरिका लु होसै देखिएको त छैन।
अब किन चिन्ता लिएको त? अब नगर्ने गल्ती भेनाले गरिहाल्यो नि, चौडी सौडी किन्दैन, जुवा हाने हाने गर्छ। अब मलाई नाना थरी किन चाहियो? अब पाइहालिस् भाइटिका लाउन भयो नि, बरु त्यो चिन्ता छोड। अब भरे यतै देउसी खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ। हाँसै हाँस एकछिन। ओ भेनाजु टुप्लुकै मरेछ त्यहीँ। नमस्कार भेनाजु।
परेको छैन तेरो नमस्कार समस्कार। होइन त चाहिँ के भाग्य, सानतिनो कुरामा थन्किएर हिँड्नुपर्छ। खै यता आइज, हेर न हान्ने गोड्ने जस्तो गरेको। अब उठ न उठ,
जान्दैन भेनाजु कहाँ राम्रो
लखडै धेर हुन्छ क्या छोरी मान्छेलाई। ए धर है, यो झोला भित्र लगेर राखे।
टोपी खुसिने गरी हान्नुपर्ने,
अहिले भेनाजुले जे पाए त्यही भन्दा चाहिँ तैँले खालास है। आइए।
तिनवटा पन्जा भन्ने।
अब के गर्नु, अब गल्ती गरिहालेँ। अब मलाई पनि थाहा थियो क्या सानो थियो, बाबुआमा नभएको टुरो सालो, त्यसको पनि चाडबाडको बेलामा निधार खाली हुन्छ भनेर। हेर्न अब सधैँ बन्दोबस्त गरिदिइहालेँ। अब कति रिसाइरहेको छ,
थाहा हुने मान्छेले यस्तो पनि गर्छन् त,
अब के गर्नु त? मान्छे 24 घन्टामा एकचोटि खुसी हुन्छ अरे। अब त्यही खुसिया बेला पर त मैले के गर्नु? बरु मलाई माफ गर।
के माफ मागिरहने? यसो सुध्रिन्छु भन्नेतिर जाने जहिले पनि
सुध्रे क्या सुध्रे, अब टेन्सन नगर न। यहाँ सुन, बरु यो सबै व्यवस्था तेरो नन्दले गरिदिएको हो, सबै त्यहाँ गएर लिएर आएको हो होइन। बरु तँलाई पनि त्यतै आउनु भनेको छु नि।
फेरि गएर बहिनीलाई दुःख देऊ होइन।
दुःख दिएको
चाडबाडको बेलामा बहिनीलाई गएर यसो खर्च दिनु त कहाँ कहाँ।
त्यो त पर्ने हो, के गर्नु? समस्या परेपछि त अब भाइ न बहिनी सबैले गर्नु पऱ्यो। लु यसो गर, त पनि भाइलाई टिका लाएर उतै आइज, बहिनीले बोलाइज। लु ल ल ल नरिसा न, अँगालो पारेर जाउँ भनेको। ए धर्रासे धर्रासे,
किन भेनाजु?
म हिँडेँ।
अब यसो अलिकति खाजा खाएर आउनु
आज त तेरो घरमा पानीसम्म पनि खान्न म। ल यसो गर बरु, त टिको लाएर दिदीलाई पुर्याउनु उतै आइज, उतै बसेर सालो भेला रमाइलो गरौँ है त।
न। ठिकै छ, म पनि एक्लै छु, यसै गर्नु पर्यो।
ल ल ल कुरो बुझ्यो त्यही हो। ए सुन त,
किन फेरि,
धेरै दिन बस्ने गरी चाहिँ नआइज फेरि।
किन धेरै दिन बस्नु हुने रे फेरि?
ए तेरिका तँलाई पनि थाहा छ त, यहाँ आइज त, यहाँ अलि नजिक आइज न। होइन तँलाई त्यो भान्जा भान्जी खेलाउनु रहर छैन?
ए त्यो भेनाजु पनि ल ल ल हुन्छ म।
ए त बुझ बुझ बुझ, देख्नुभयो त मेरो सालोले जस्तो तपाईँहरूको पनि सालोले ठ्याक्क कुरो बुझ्ने हेर्नुभयो यसरी। अर्को वर्ष हाम्रो नेपालको जनसङ्ख्या 6 करोड हुन्छ, विचार गर्दै गर्नु। सालो चाहिँ यसरी मनाउँदै गर्नुहोस् है। ए कुरो त्यो हो।